यो मुजी रन्डीको बान हो।
ओए रन्डीको बान, रिस्पेक्ट गर रन्डीको छोराहरू।
रन्डीको बान।
यो हो रहेछ यार, अलिक कानमा चाहिँ हेडफोन लगाएर हेर्नु होला होइन, 18 भन्दा माथिकोले नै हेर्नु होला भन्न चाहन्छु होइन।
भन्छ लौका, अनि मलाई के भन्छ?
तँलाई भन्छ लौडा।
वो भी टेढ़े वाले।
आफूले आफूलाई डन।
मुझको लगी है भूख।
अरे भोसड़ी के भूख लगी है तो रेस्टोरेंट में जाओ ना भेंचो।
डिनर में क्या है, क्या खाओ?
ये खा लो मेरा, खाओगे? आठ भात खाओगे मेरा?
अरे यार दीपक जी यार।
केटी हुन्छ ब्युटिफुल, केटी हुन्छ ब्युटिफुल। माचिक्ने रन्डीको हिँडिरहेको छु बाटोमा।
Oh my God, bro!
बारीमा।
यो कस्तो खालको रन्डीको छोराहरू हो?
है, कस्तो खालको यिनीहरू छेउमा टुप्पोको सायरी भन्छन्, अझ ऱ्याप पनि हान्छन्।
मेरो अब केही काम छैन यो दुनियाँमा, अब म के गरौँ?
त म रन्डीको छोरा। तेरो के काम र तँलाई बाँच्न?
Oh my gosh यार, मर त साले अरे भगवान।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
What's up guys, welcome back to my channel. You're watching Nepali Reaction Corner. So I'm back with another amazing reaction video. So आजको भिडियोमा चाहिँ रियाक्ट गर्न गइरहेको छु हामी पाँच भाइ भन्ने चाहिँ नयाँ हाम्रो जालन दाईको एमेजिङ भिडियो आइसकेको छ, जसमा चाहिँ आशिक डनको कुरा पनि गरिएको रहेछ होइन। अलिकति यता चाहिँ हेर्न पर्छ क्या मैले फेरि होइन, ल्यापटपै यता छ भन्छ। अनि हामी पाँच भाइ धीरज डन, आशिक डन बाई जालन दाई। अब कस्तो छ त यो video? I'm super excited to watch होइन। होप हजुरहरू पनि हुनुहुन्छ होला। अब चाहिँ के धेरै गन्थन गर्ने, ढिला नगरिकन चाहिँ let's watch, let's react. हेरिदिउँ न त कस्तो छ भिडियो है त, let's go.
अपने बालों के साथ खेलना बंद करो और शुरू करते हैं बिना किसी बकचोदी के।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान एक्स ब्याट युज गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल टी20को अफिसियल टाइटल स्पोन्सर पनि हो।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
म केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you. नमस्ते सबैजनालाई, आज हामी कुरा गर्नेवाला छौँ नेपालका डनहरूको बारेमा। हो, यसरी ग्याङ साइन देखाउने ग्याङ्स्टरहरू र सोसल मिडियाका डनहरूको बारेमा कुरा गर्नेवाला छौँ। डन पनि होइन, अझ डोना रे।
आशिक डन।
ए।
मन पर्दैन मलाई मुजी ट्रेजेडी पर्दाखेरि रोना ढोना।
मलाई हेरेर त थाहा भइसक्यो होला भाइहरूलाई म को भनेर।
भाइहरूलाई
को त?
म आशिक डन।
आफूले आफूलाई डन रे। डन भन्दालाई मुटु चाहिन्छ। अहिलेसम्म लफडा गरेकै छैन होला।
लफडाको के कुरा गरिरहेछ भाइ? लफडा त जति नै गरेछु मैले।
यस्तै त होला नि तिमीहरूको लफडा।
यो छ छप्री।
त झन् म भन्दा नै ठुलो छप्री छ।
तिमीहरू दुईजनै छपरी छौ, तर तिमीहरू दुईजना मध्येबाट यहाँको डन चाहिँ को?
यहाँको डन म हो।
म हो।
म हो। म हो।
ओए माछिक्नेहरू यहाँ सुन।
त को?
यो मुजी रन्डीको बान हो।
ओए रन्डीको बान, रिस्पेक्ट गर रन्डीको छोराहरू।
रन्डीको बान।
त्यही त दाइ को चिनाएको छौ तिमीहरूले?
तँलाई चिन्दैन।
देख्यौ, यसलाई केही थाहा नै छैन क्या।
त्यही त, अहिलेसम्म चिनेकै रहेनछन् दाइलाई। दाइ आफ्नो नाम भनिदिनुहोस् त।
तेरो दाइको नाम लिल बुद्ध।
होइन, लाँडा हो।
हेर्न बोल्यो।
What?
कृपया हेडफोन लगाएर भिडियो हेर्नु होला, यो मान्छेले यस्तै छाडा बोलेको छ।
त रन्डीको छोरा को हो?
चिक्नी तल थाहा छैन म को भनेर।
त रन्डीको छोरा हो।
म मुजी हो, त चिक्नी रन्डी हो।
Seriously bro?
भन्छ लौका, अनि मलाई के भन्छ?
तँलाई भन्छ लौडा।
वो भी टेढ़े वाले।
आफूले आफूलाई डन।
आशिक डन भन, नत्र ठोकिदिन्छु।
तेरो यो धम्कीले नि मेरो सानो भाइ पनि तर्सिँदैन।
डन भन, नत्र ठोकिदिन्छु।
मल्टिट्युड देखाउँदैन।
के?
मल्टिट्युड देखाउँदैन किनभने म Don हो, देखाउने चाहिँ को
Multitude।
त के होस् रे?
धीरज डन।
यत्राको डन त को डन? असली चिनेछस् म।
म हो। म हो।
म को हुँ त्यो कुरा बिर्सियो?
त कस?
म डन हो, नेपालको डन, नेपालको डन हो।
जा छाते धोती, छाते धोती।
म हेरे भने नि तिमीलाई जे गरिदिन्छु नि, तिमीलाई गोली हानिदिन्छु।
के गर्छस्?
मुजी खाते।
त बढी भएको।
तिमीलाई धेरै म खोजिरहेको छु भाइ, कहाँ छस् रे त खाते मुजी?
आइजे।
रन्डीको बान भाइहरू सुन मेरो कुरा।
हेर्नु नि दाइ, म डन हो भने झगडा गर्दैछन्, सम्झाउनु न।
झगडा नगर है एकअर्कालाई।
हामीले चुरोट खानु हुँदैन, चुरोट खायो भने हानि हुन्छ।
माछिक्ने तैँले मलाई सिकाउनु पर्छ।
Smoking is injurious to health. कति सम्झाउनु?
तैँले मलाई सिकाउने हो रन्डीको छोरा।
त्यही त, आफूभन्दा ठुलो मान्छेले सिकाउन खोज्छ यार। बरु तैँले चाहिँ दाइबाट केही सिक।
म आफ्नो पढाइ लेखाइ छोड्न सक्छु, तर सुहानालाई छोड्न सक्दिनँ।
त्यसको बुद्धि हेर त, त्यसको बुद्धि हेर त रन्डीको छोरा।
त्यही त भनेको, बुद्धि हेर्नु न यसको, सम्झाउनु दाइ यसलाई।
किताब पढ्न आउँछ तँलाई माछिक्ने?
चुप मुजी।
किताब पढ भाइ।
पढाइभन्दा ठुलो त मेरो लाडो हो। पढाइभन्दा ठुलो त मेरो लाडो हो।
पढाइ भन्दा ठुलो त्यो
भगवान यार, यो त अति रहेछ यार।
बिहान बेलुका छोलेर।
अनि तिमीहरूले काम चाहिँ के गर्छौ?
म सायरी पनि हान्छु, डायलग पनि हान्छु, ऱ्याप पनि हान्छु।
अनि तैँले भिडियो बनाएर इन्टरटेनमेन्ट गराउँछ अरे।
भिडियो बनाएर इन्टरटेनमेन्ट गराउँछु।
यसको भिडियो हेर्नु त।
यसलाई भन्छ फुल, आएर मेरो लाडोमा झुल। त मेरो लागि कादो,
ओ भाइ यार, Come on.
का भोसड़ा तेरी। तेरी माँ चुकता हूँ मैं।
चिक्ने रन्डीमा बाह्र देखाइदिन्छ चिक्नेले। दिन्छस् भने आइज मुजीलाई चिकिदिन्छु।
अक्कल है क्या तेरे को मादर
ब्रो, यो त यार अति हो यार।
इज्जत तो करना पड़ेगा, नहीं तो भोसड़ी तुझे मरना पड़ेगा।
क्या करेगा रे लौड़े तू? लौड़े हम लोग को धमकी देता है।
मेरा बोली चलता है दुनिया पर, दुनिया
यो हो रहेछ यार। अलिक कानमा चाहिँ हेडफोन लगाएर हेर्नु होला होइन, 18 भन्दा माथिकोले नै हेर्नु होला भन्न चाहन्छु होइन। धीरज डोना यार, मैले सिम्पल सुनेको थिएँ, यस्तोसम्म हाने रहेछ यार।
चलता है धीरज डॉन का दम पर।
बड़ी बड़ी बात मत चोद।
कभी दुख कभी सुख, कभी दुख कभी सुख।
तो तेरी बात की चूत।
सुन मादर चोद। कभी दुख कभी सुख, तेरे से ज्यादा मुझको लगी है भूख।
अरे भोसड़ी के भूख लगी है तो रेस्टोरेंट में जाओ ना भेंचो।
डिनर में क्या है, क्या खाओ?
ये खा लो मेरा, खाओगे? आठ भात खाओगे मेरा?
अरे यार दीपक जी यार।
खुशी कभी गम, तेरे से बड़ा है मेरे लन।
तुम लोग गांडू लोग है, गांडू लोग।
मैं डॉन हूँ, डॉन।
अरे साला बेंचो तू भणुआ रे साला।
हम भी डॉन है।
अरे साला बेंचो तू भणुआ रे साला।
भोसड़ी बकवास मत करो।
तिमीलाई सायरी पनि आउँछ, बरु सायरी सुनाइदेऊ न एउटा।
केटी हुन्छ ब्युटिफुल, केटी हुन्छ ब्युटिफुल। चिक्नी रन्डी बहिनी छु बाटोमा।
Oh my God, bro!
बारीमा।
बारीमा किन जानु पर्यो? भिडियो हगिरहेको छ, हग्न यहीँ।
सुबह सुबह भेंचो दो तुम लोग 2 मेगापिक्सल का कैमरा ऑन करके चुत्तड़ फैला के ऐसे वीडियो बना रहे हो।
रंडी लोग तो पैसों पर मरता है।
बात तो सही है।
रंडी लोग तो पैसों पर मरता है।
प्रसादी मन्दिरमा पाइन्छ, त्यस्तै रन्डी रन्डी खानामा पाइन्छ।
नेपालीमा पनि छाडा बोलेकै छ, हिन्दीमा पनि छाडा बोलेकै छ। यसलाई आउँथ्यो भने इङ्ग्लिसमा पनि छाडा बोल्थ्यो।
इङ्ग्लिसमा थिङ्क, नेपालीमा सोच, तेरो चाकमा मेरो लाडो घोच। यसलाई भन्छ पोज, को मुजी रन्डीको वानलाई दिउँ दोष। यसलाई भन्छ घन्टा, आइज मेरो हलाउन घन्टा।
सुर्ती खायो भने ओठ कालो हुन्छ, केटीको ओठ खायो भने रातो हुन्छ।
अनि गानामा यो खायो भने पनि रातो हुन्छ है।
दाइ हो, दाइ, सही हो।
अनि यो छाडा बोलेर के गर्न खोजेको त?
म त इन्टरटेनमेन्ट गरेको के।
यसरी मान्छे इन्टरटेन हुँदैन क्या। फेरि गरा त एकचोटि इन्टरटेन कसरी गराउँदो रहेछ हेरौँ।
यो रुख कस्तो छ?
Oh fuck यार।
जस्तै रहेछ।
Shit, bro.
आशिक डनको पालो सक्यो, अब तैँले सुना त सायरी।
पारा देखाउनलाई यो गर्नुपर्छ, कुनै केटीलाई ठोक्न
यो गर्नुपर्छ। सबजना पैसा कमाउने र आफ्नो जिन्दगी बनाउने।
हमको पता नहीं था।
Life is wife.
पारा देखाउनलाई यो गर्नुपर्छ, कुनै केटीलाई ठोक्न
यो गर्नुपर्छ। इज्जतलाई धजिया उडाइदिन्छु, यो पातलाई सिधै खाइदिन्छु।
के बोले भाइ?
यो कस्तो खालको रन्डीको छोराहरू हो?
है, कस्तो खालको यिनीहरू छेउमा टुप्पोको सायरी भन्छन्, अझ ऱ्याप पनि हान्छन् रे।
ऱ्याप हान्छु हल्का, मचाउँछु त हल्का।
बरु ऱ्याप सुना त।
ऱ्याप हान्छु पुरा रन्डीको बान, काम नगर अधुरा नत्र काटिदिन्छु घाँटी पुरा। माचिक्ने मेरो ऱ्याप नै अलग, मान्छे नै गलत।
Oh my God यार, यो ब्रो त यार।
आशिक दोनाले दोनाको भन्दा खतरा ऱ्याप हान्छ। हान्छ भाइ फेरि।
या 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 पढाइ लिखाइ छोडेर बिहान बेलुका छोडेर दुनियाँलाई छोडेर केटीलाई झिकेर।
चूतिया साला कुछ भी बोलता है मादरचोद।
ओ भाइ यार, यो म हेडफोन फाप्राइन्छ है मैले।
गांडू लोग मादरचोद।
सबलाई गर्दिन्छु आदर, मेरो बाउ रन्डी मेरो जिन्दगी झन्डी।
मेरो बाउ रन्डी, त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या।
त बढी भएको इज्जत गर।
रन्डीको छोरा, रन्डीको छोरा।
म केटा पनि होइन, म केटी पनि होइन, म को?
छक्का।
म बजाउँछु घन्टी अनि त्यसैले भन्छ त्यसलाई भन्छ कुटी, अनि मलाई भन्छ
रन्डी,
Okay.
त्यसलाई भन्छ दाँत, त आएर मेरो लाडो चाट।
Oh shit, man. What is this, bro?
तँलाई भन्छ
त्यसलाई भन्छ धान।
अनि तिमीहरू दुईजनालाई भन्छ। तिमीहरू दुईजनाको भिडियो हेरेर सबैले भन्छ
नाइस।
देख्यो भने ढोक्नुपर्छ, मलाई देख्यो भने के गर्नुपर्छ?
ठोक्नुपर्छ। तँलाई मात्र होइन, तिमीहरू दुवैजनालाई। फेसबुक र टिकटक तिमीहरूले दुर्गन्धित बनाइसक्यौ छाडा बोलेर।
दाँत भात खानुको लागि हुन्छ भने चाक के गर्नको लागि हुन्छ?
त्यो हग्नको लागि हो खास, तर तैँले मुखले नै हगिरहेको छस्। अब बाजेले भनिदिनुहुन्छ के गर्नको लागि हो त्यो भनेर।
मलाई नगर ल्याङ। हुन चाहिँ त म डन हो, तर सबले के भन्छ?
के भन्छ?
धोती।
को हो त्यस्तो भने? तिमी हामी सबै नेपाली होइन?
हम हिन्दुस्तानी है।
के भन्छ?
यहाँको म हो विदेशी, पारा छ मेरो देशी।
नेपाली भएर एउटाले देशी रे, अर्कोले हिन्दुस्तानी रे।
तिनीहरूलाई खोडा हानमा चिनी, तिनीहरू देशद्रोही हो।
हिन्दुस्तानी हो भन्नेलाई अब इन्डियाको हिन्दुस्तानी भाउले सम्झाउँछ अब।
इसको समझाओ भड़वे को।
हमारे नाद में मत लगो रे तुम लोग।
हम हिन्दुस्तानी है।
चल मादरचोद।
पारा छ मेरो देशी।
तेरी भी माँ की चोद।
नेपाली भएर एउटाले देशी हो भन्छ, अर्कोले हिन्दुस्तानी हो भन्छ।
अनि यस्तो खातीहरूको काम छ हाम्रो देशमा?
मेरो अब केही काम छैन यो दुनियाँमा, अब म के गरौँ?
त मर रन्डीको छोरा। तेरो के काम र तँलाई बाँच्न?
Oh my gosh यार, मर त साले अरे भगवान, अति हो यार यो त।
हामीले भन्छ।
मेरो नसन्का खोपडी।
के गर्छस् रन्डीको छोरा?
सिधै गोली हानिदिन्छु। हानिदिन्छु सबलाई।
तिमी छुनै सक्दैनौ।
भेट्यौ भने सेट ठोकिदिन्छु।
आइज माछ सिक्ने।
पक पक माछ चिक्नेलाई छोड्दैन।
रन्डीको बानहरू आइज माछ सिक्ने। मसँग खुकुरी छ, खुकुरी।
मसँग छ गन।
मसँग पनि छ।
हानिदिन्छु कट्टा।
हानिदिन्छु कट्टा।
पिउन खोज है तिमीहरू माछ सिक्ने आएर।
के गर्छस्?
त्यो दाइले अब के गर्छ?
के गर्छस्?
के गर्छस्?
के गर्छस्?
तँलाई चिक्न आउँछु। सुरुमा त तँलाई चिक्न आउँदैछु।
मैले तँलाई चिक्छु कटुकोल।
हेर त ब्रो।
डिक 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 तमुजी लाडो जिक अनि मलाई चिक।
तँलाई म चिक्न आउँदैछु।
ओ my God, यही आएको थियो कि मेरो दिमागमा, रन्डी खाना है कसम। अति यार, यो के हो यार, मलाई त थाहा थिएन यार, आशिक डनको यस्तो भिडियो त मैले देखेको थिइनँ यार। अतिमा कसम।
त्यो मान्छे भएर यिनीहरूको अगाडि यस्तो नबोल्नुहोस् न यार।
त्यसलाई म चिक्न जाँदैछु बुझिस्।
यसलाई भन्छ कोपी अनि तँलाई भन्छ धोती।
हेर्न फेरि एउटा नेपाली अर्को नेपालीलाई त्यस्तो भन्ने हो? तिमीहरूले छाडा सायरी धेरै हान्यौ, अब चाहिँ देशको लागि एउटा राम्रो सायरी हानिदेऊ न ल।
आफ्नो देशमा पढ्ने, अरूको देशमा काम गर्ने, मलाई चित्त बुझेन। सबजना फर्किने, आफ्नो देशलाई अगाडि बढाउने।
सही हो।
नेपाल मेरो सानो, जो नेपाललाई मान्दैन।
तर स्यालेरी बढाइदे यार सरकार, स्यालेरी बढाइदे, काम पाइयोस् होइन, फर्किहाल्छन् नि होइन। यत्रो नेपाली यहाँ बसेर मुले दुनियाँको कुल्ली किन हान्ने हो र? काम पाइयोस् होइन, त्यही त चाहन्छौँ हामी। आफ्नो देश फर्किनलाई त किन नचाहने हो र? मा कसम, यिनीहरूको कुल्ली हानेर बसिन्छ यहाँ होइन।
त्यो मुजी रन्डीको बानो।
त्यो मुजी रन्डीको बानो। दामी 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 दामी।
रन्डी यो भएन, यो भिडियो राम्रै भएन।
सही हो, सही हो, सही हो। वाउ, अयो मा कसम यार, काने टुनुन्न होला है छाडा सुन्दा सुन्दा। माका डग्स खतरा हान्थ्यो यार, बबाल बबाल बबाल। आशिक डनको मैले यस्तो खतम चाहिँ सुनेको थिइनँ अहिलेसम्म, तर ओभरअलमा चाहिँ दामी नै लाग्यो।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
सो अलराइट गाइज, सो भिडियो चाहिँ यति नै रहेछ। के कस्तो लाग्यो हजुरहरूलाई? सो मलाई चाहिँ एकदमै मजा आयो भिडियो हेरेर होइन, तर अलिकति नपच्न सक्छ किनकि अलिकति बढी नै छाडा छ यसमा, त्यही भएर विचार पुऱ्याएर हेर्नुभयो भन्ने म आशा गर्दछु। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो जालन दाईको पेजमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहोला। नेपाली रियाक्सन कर्नर फ्यामिलीमा चाहिँ जोडिनु होला भन्न चाहन्छु। सो अन that note, यस्तै यस्तै रमाइला भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, Jay Nepal. ए रनमती।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।